कि दलित बनाएका समुदायको तपाईँको शरीरमा प्रोटिन र अक्सिडेटिभ एन्टिअक्सिडेन्ट भन्ने दुईटा तत्त्व है, एउटा प्रोटिन अर्को एन्टिअक्सिडेन्ट भन्ने दुईटा तत्त्व तपाईँको शरीरमा 2 देखि 5 वर्ष मात्रै ग्यापिङ गराउनुहोस्, छुटाउनुहोस्, तपाईँको शरीरलाई नदिनुहोस्, तपाईँको शरीर अटोमेटिक चेन्ज भएर मङ्गोल भए भन्ने भ्रम, अर्थात् हाम्रो सन्तान हुने भन्ने भ्रम छँदैछ। पृथ्वीनारायण शाहको बेलामा जब पृथ्वीनारायण शाहको सैनिकसँग अत्याधिक रूपमा भिडन्त गर्दै गर्दा दिग्बन्धन सेनका सैनिकहरूलाई हेर्नुहोस्, अनुहार चेन्ज भएको सवालमा बाहुन छेत्री धेरैलाई हेर्नुहोस्, अत्याधिक रूपमा पौष्टिक आहार पुगेको कारणले गर्दा बाहुन छेत्री पनि आजकल चिम्सो चिम्सो हुँदै आएको छ। याद गर्नुभएको छ? जिन टेस्ट गर्दाखेरिमा उसको जिन आर्य भएरै जन्मिन्छ, हेर्नुहोस् आर्यसँगै मिल्छ त हाम्रो जिन मङ्गोल नै हो, मङ्गोलसँगै मिल्छ। र एउटा ऐतिहासिक तथ्य भन्दै गर्दा सन् 2017, आज 2021, 4 वर्ष अगाडि भारतको अम्बेडकर युनिभर्सिटीबाट एउटा डिएनए बेसको रिसर्च भएको थियो। त्यो डिएनए बेसको रिसर्चमा पनि किनकि भारतमा पनि दलित बनाइएका समुदाय धेरै छन्, बाहुन छेत्रीले आजसम्म उनीहरूले नेतृत्व गर्दै गर्दा हामीले अत्यन्त रूपमा भ्रमात्मक रूपमा चाहिँ अगाडि बढाइराखेको छ। सिङ्गो मङ्गोललाई विभिन्न जातिगत आधारमा टुक्राएर कहिले जनजाति, कहिले दलित, कहिले आदिवासी, कहिले मतवाली, कहिले किराँती, कहिले भुस्तिग्रे भनेर यो प्रकारको टुक्राएको छ। त्यस कारणले गर्दा यो जुन जातिगत आधारमा र शाब्दिक आधारमा चाहिँ हामी नटुक्रिकन मूलवासी मङ्गोल हो भन्ने कुरा यहाँहरूले प्रष्ट भएर बुझ्नुहोस्। र मेन केन्द्रबिन्दु भनेको त अध्यक्ष हो। त्यस कारणले गर्दा आजसम्म हामीले उनीहरूलाई जिताएर पठायौँ, उनीहरूलाई देश बनाइदियो भनेर पठायौँ, तर उसले के गर्यो, जहाँ जहाँ बाहुन छेत्री छ त्यहाँ त्यहाँ मात्रै विकास गर्यो हो कि? शाह वंशलाई करिब करिब 250 वर्ष हाम्रो पनि जीवन बनाइदिए भनेर पठाएको हो कि होइन? जस्तो हिजो सिङ्गापुर एउटा फोहोरको थुप्रो हुँदाखेरिमा त्यहाँको सिङ्गापुरका व्यक्तिले मात्रै दुःख पाथे, तर आज सिङ्गापुर विश्वको नम्बर 1 देश बन्दाखेरिमा विश्वभरिका व्यक्तिहरूले त्यो विकासको फल, त्यो फाइदा लिइराखेका छन्। शान्तिसहित समुन्नत नेपाल निर्माण गरिदिँदा त्यसको फाइदा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै होइन, बाहुन छेत्री आफैले पनि लिन पाउनेछन्। यो देशमा चाहिँ समानता, स्वतन्त्रता, भातृत्वलाई ल्याएर मूलवासी मङ्गोलको भविष्य लेख्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन तयार छ।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस लिखु खोला गाउँपालिका वडा नम्बर 4 खुला अधिवेशन सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, ड्यासमा आसीन अन्य अतिथिगणहरू, पत्रकार, कलाकार साथीहरू लगायत यस खुला सभालाई भव्य र सभ्यताका साथ सम्पन्न गर्न उपस्थित हुनुहुने सम्पूर्ण मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट यो चिसो मौसममा न्यानो न्यानो मङ्गोल मायाले भरिएको मङ्गोल अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु। जय मङ्गोल। निकै नै खुसी लागिराखेको छ। म नवलपुरबाट यहाँहरूमा यो मङ्गोलमय अभियानमा मङ्गोल र मूलवासी शब्दहरूसँग परिचित गराउँदै यहाँहरूसँग भेटघाट गर्न पाइराखेका छौँ र विशेष गरी नेपालको राजनीतिक परिस्थितिलाई थोरै मूल्याङ्कन गर्दै र नेपालमा भएका सम्पूर्ण लोक समुदायहरूको जीवनस्तर, विकास स्तर र राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै यस लोक समुदायहरूलाई अरूको राजनीतिक स्थिति, सामाजिक स्थिति हेर्दै गर्दा अत्यन्तै दयनीय छ। चाहे त्यो हामीले कुनै पनि प्रकारको सङ्घर्षका कुरा गरौँ, हिजोदेखि अहिलेसम्म विभिन्न प्रकारका सङ्घर्षहरू राजनीतिको नाममा होस्, सांस्कृतिकको नाममा होस्, हैन, सामाजिक प्रकारको क्रान्ति होस्, शैक्षिक क्रान्ति, धार्मिक क्रान्ति, विभिन्न प्रकारको क्रान्ति भनेर तपाईँ हाम्रो सन्तानले, तपाईँ हाम्रो पुर्खाले धेरै बलिदान गरिसकेको अवस्था हो। तर ती बलिदानका फाइदाहरू, ती बलिदान गर्दै गर्दा त्यसको प्रफिट, त्यसको फाइदा कति आयो, कति हामीले त्यसको फाइदा लिन पायौँ, उपभोग गर्न पायौँ। आजसम्म हेर्दै गर्दा ती सबै क्रान्तिबाट आएको फाइदा लुट्ने, त्यसलाई प्रयोग गर्ने भनेका ठाडो शब्दमा भन्नुपर्दा विदेशी आर्यन बाहुन छेत्री मात्रै रहेको कुरा यहाँहरूमा प्रष्ट छ। र आजसम्म हाम्रो स्थिति जहाँको तहीँ रहनुको कारण के हो त? आजसम्म त्यो गलत नेतृत्व, त्यो गलत के भइरहेछ, यो गलत नेतृत्व हामीले आजसम्म गलत नेतृत्वलाई चुनेको कारणले गर्दा आज यो स्थितिमा छौँ हामी, जतिसुकै सङ्घर्ष गरे तापनि। हेर्नुहोस्, सामाजिक क्षेत्रमा सामाजिक तवरबाट हामीलाई कसरी झुक्क्याउँदैछ, सामाजिक तवरबाट हामीलाई कसरी गलत संस्कारहरू सिकाइँदैछ। विभिन्न राजनीतिको नाममा फुटाउ र राज गर्ने नीति यहाँहरूमा हिजोदेखि आएकै हो। त्यो कसरी फुटाइयो? पहिलो नम्बरमा जातिगत आधारमा, त्यस पछाडि पार्टीगत आधारमा टुक्राइयो, त्यसपछि धार्मिक आधारमा टुक्राइँदैछ फेरि। र जातिको आधारमा टुक्राउनुको निम्ति मगर, गुरुङ, राई, लिम्बू, कोचे, मेची, धिमाल, थारू, कामी, दमाई, सार्की, चेमे, पौडे, दनार, सुनार, नेवार, थकाली, राजवंशी के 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 भनेर टुक्रा टुक्रा बनाइयो। टुक्रा टुक्रा बनाएर हाम्रो मान्छे आपसमा भिडेको भिडे है। यहाँसम्म टुक्रा बनाए। एउटा हिजो एउटै थियो, अघि अग्रज वक्ताले भनिसक्नु भएको छ, सिङ्गो मङ्गोल जरालाई टुक्राउनुको निम्ति विभिन्न जात जातिमा टुक्रा टुक्रा बनाइयो। त्यो टुक्रा एउटा टुक्राले अर्को टुक्रालाई छुनै नहुने भन्ने विभेद सिर्जना गर्दै हेर्नुहोस्। मगर, गुरुङ, राई, लिम्बू, कोचे, मेची, धिमाल, थारू, कामी, दमाई, सार्की, चेमी, पौडे, दनार, सुनार यो आपसमा टुक्रा टुक्रा बनायो। एकले अर्को, यो एकभन्दा अर्को सानो, एकभन्दा अर्को ठुलो भनेर छुनै नहुने बनाइदियो। मगरभन्दा गुरुङ ठुलो, गुरुङभन्दा तामाङ सानो, होइन, कामी दमाई सार्की भित्र त्यस्तै ठुलो सानो बनाइदियो। यो त ठिकै थियो। यसरी पनि टुक्रो, त्यो भित्र अझ उपजात बनायो। जस्तो मगरको मात्रै टुक्राको कुरा गर्यो भने 1317वटा टुक्रा बनाउने, गुरुङ मात्रै कुरा गर्यो भने 4 र 16 जातमा टुक्रा गराउने, त्यही 4 जाते गुरुङले 4 जाते गुरुङले 16 जाते गुरुङले अछुत बनाए। हेर्नुहोस्, टुक्राउने कारण कति छ है। दलित बनाइएको समुदाय विश्वकर्मा परिवार नेपाली, अर्थात् योभन्दा पहिला भनिने घृणित शब्दमा भन्ने कामी दमाई सार्की भनेर भन्यो, त्यसै त अछुत छ, त्यसभित्र पनि अब एउटा भन्दा अर्को ठुलो, अर्को भन्दा अर्को सानो बनायो। उदाहरणको निम्ति आयुष विश्वकर्मा भनेर मैले परिचय दिँदा विश्वकर्मा भित्र पनि फेरि टुक्रा बनायो हेर्नुहोस् है, 3 दिने, 5 दिने, 10 दिने र 13 दिने। अब त्यो 3 दिने विश्वकर्माले त्यो के अरे 13 दिने विश्वकर्माले 3 दिने विश्वकर्मालाई घरभित्र छिर्न दिनु भएन हेर्नुहोस्। यो प्रकारको अत्यन्तै रूपमा जातिगत आधारमा टुक्रा गर्ने काम यो कसले सुरु गर्यो त? भनिन्छ नि, दलित बनाएका साथीहरूलाई मैले धेरै ठाउँमा पुग्दै गर्दा बाहुनले त अलिक मिलाएर विभेद गर्छ, तर यो मगर गुरुङले त अत्यन्तै तिखो तरिकाले विभेद गर्छ भन्ने कुरा आउँछ। हेर्नुहोस्, यो वास्तविक रूपमा कहाँबाट सुरु गर्यो हेर्नुहोस् है। त्यो किन गर्यो त भन्दा यहाँलाई थाहा छ होला, नक्कली सुन बढी टल्किन्छ। हिजोको दिनमा यो विभेद सिर्जना गर्ने मेन जरा कहाँनिर थियो त भन्दाखेरि यो मेन सञ्चालन गर्ने जरा भनेका बाहुन छेत्री थिए। हिजोको दिनमा यो जब जातिगत सिस्टमलाई जब पालना नगर्दाखेरिमा त्यो 4 जाति गुरुङले 16 जाति गुरुङलाई विभेद गर्ने भने अछुत बनाएन भने कि त ऊ मर्नु पर्थ्यो, कि त ऊ देश निकाला हुनु पर्थ्यो, कि त पैसा तिरेर जरिवाना तिर्नु पर्थ्यो। हेर्नुहोस्, हिजोको दिनमा मगर गुरुङ राई लिम्बू जो जनजाति अर्थात् आदिवासी भन्ने जुन बिल्ला भिडाइयो, त्यो बिल्ला भिडाइएर एक समय फेरि दलित भनेर छुट्टै ब्रान्चेस खोलिदिँदै गर्दा त्यहाँनिर त्यत्तिकै विभेद गरिएको थिएन। यदि विभेद नगरिएको भएदेखि कि त उहाँ मारिनु पर्थ्यो, कि त उसले देश निकाला गरिनु पर्थ्यो, कि त उसले पैसाको जरिवाना तिर्नु पर्थ्यो। यो प्रकारले जातिगत आधारमा अत्याधिक रूपमा दमन गर्ने सुरुवात भनेको पृथ्वीनारायण शाहको बेलादेखि सुरु भयो र त्यो क्रम आजसम्म आइसकेको छ। र यो क्रमलाई ध्वस्त बनाउनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दै गरेको छ, जात जाति मान्दैनौँ, अर्थात् यसको जरा भनेको हिन्दूवाद हो। हिन्दूवादमा भनिएको छ ब्रह्मस्य मुखमा सिद्ध बहुराज तत्शूद्र वैश्य शूद्र अजायत, अर्थात् बाहुनको मुखमा, ब्रह्माको मुखबाट बाहुन, पाखुरोबाट छेत्री, जाङबाट वैश्य र खुट्टाबाट शूद्र जन्मियो भनेको छ। हेर्नुहोस्, र यहाँ शूद्र असली हिन्दू र नक्कली हिन्दूका कुरा आउँछ। शूद्र कसलाई भनेको छ त भन्दाखेरिमा जनै लाउने, बाहुनको कुलमा जन्मिने र गायत्री मन्त्र थाहा हुने समुदायलाई आर्य अर्थात् आदित्य आर्य वंश असली हिन्दू भनेको छ। र बाहुनको कुलमा कोही नजन्मिने, जनै पनि नलगाउने तर हिन्दू मान्ने समुदायले के भनेको शूद्र भनेको छ। त्यो हिसाबले हेर्ने हो भने मेरो जनै पनि छैन, म बाहुन कुलमा जन्मेको पनि होइन, तर म हिन्दू हो भने म त्यहाँ शूद्र भएँ। र शूद्रको निम्ति मनुस्मृति भन्ने किताबमा कानुन के लेखेको छ भन्दा शूद्रलाई आवश्यक परेको बेलामा उत्पत्ति गर्ने अधिकार बाहुनमा छ र उसलाई अनावश्यक परेको बेलामा मार्ने अधिकार पनि बाहुनमा निहित छ भनेको छ। यसरी यो धारालाई मात्रै हामीले यसो एनालाइसिस गरेर हेऱ्यौँ भने यहाँ कसैको पनि जनै छैन होला, के छ? छैन है। यहाँ कसैको पनि जनै छैन, कोही पनि बाहुन कुलमा जन्मिनु भएको छैन, तर हिन्दू मान्नुहुन्छ भने यहाँहरू सबैजना, तपाईँ हामी लगायत सबैजना यहाँनिर उसको परिभाषा अनुसार हामी शूद्र भयौँ। हेर्नुहोस्, र शूद्र मार्ने र जन्माउने अधिकार भनेको बाहुनमा निहित छ। त्यसको मतलब यो हुन्छ कि उसलाई आवश्यक परेको बेलामा हामीलाई उत्पादन गर्न सक्ने भयो, त्यसको मतलब छोरीचेली बलात्कार गरेर पनि उसले शूद्र उत्पादन गर्न सक्ने भयो, त्यति बेला हामी केही पनि बोल्न मिलेन। हेर्नुहोस्, र अनावश्यक परेको बेलामा नष्ट गर्ने अधिकार बाहुनमा निहित छ भन्नुको मतलब उसलाई आवश्यक परेन भने हामीलाई मार्न पनि सक्ने भयो। हेर्नुहोस्, आजसम्म मारेको छ। बौद्ध तपाईँको राणा शासन ढाल्ने, बहुदल ल्याउने, बहुदल ढाल्ने, पञ्चायतको आन्दोलन 62देखि 52देखि 62 63सम्मको सम्पूर्ण क्रान्तिमा तपाईँ हाम्रो मान्छे कति मरे, तर ती मरे, तर ती मार्ने मान्छे को थिए? कोही प्रचण्डको भन्ने एकजना बाहुन थियो होला, बाबुराम भन्ने बाहुन थियो होला, बीपी भन्ने बाहुन थियो होला, गिरिजा प्रसाद कोइराला भन्ने बाहुन थिए होला। तर त्यत्रो मान्छे मार्ने व्यक्तिलाई किन कारवाही भएन, किन मानव अधिकार लाएन त भन्दा शूद्र मार्नु बाहुनको धर्म हो भन्ने एउटा श्लोकले नै सकाइदियो। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीले भनेका छौँ मङ्गोलहरू अहिन्दू हौ, हामी जात जाति मान्दैनौँ र जातीय सिस्टमलाई हटाउनको निम्ति त्यो वर्णाश्रम विधिलाई काट्नुपर्ने हुन्छ। त्यो वर्णाश्रम विधि काट्ने काम भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले गर्छ। त्यसको मतलब हामी अहिन्दू भन्दैछौँ। अहिन्दू भन्दा बित्तिकै त्यो हिन्दू कानुनभन्दा बाहिर आएको कारणले गर्दा त्यो जातीय सिस्टम अर्थात् वर्णाश्रम विधि चाहिँ सकिन्छ। हेर्नुहोस्, र अर्को कुरा, यो जातिगत आधारमा टुक्र्याउने कुरालाई मङ्गोल नेसनल अर्गनाइजेसनको यो प्रशिक्षण र अहिन्दू भन्ने शब्दले काटिसके पछाडि अर्को भ्रम के छर्दैछ त भन्दाखेरिमा नेपालमा हिजोसम्म जब गोपाल गुरुङले मूलवासी मङ्गोल भन्ने शब्दलाई नल्याउँदा जेलसम्म हाम्रो शब्द अनार्य, असुर, दस्यु, किराँती हुँदै मतवालीसम्म ल्याएको थियो है। सबैलाई मतवाली भन्थ्यो, मतवाली भनेको सिधै जडिया है। जब 26 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले बाहुन छेत्री आर्य नस्ल हुन् भने त्यो बाहेक नेपालका सम्पूर्ण समुदायहरू चाहिँ मूलवासी मङ्गोल हुन् है भनेर बोलिदिइसके पछाडि अब एकजुट हुने भए। नेपालका मतवाली, उसको भाषामा मतवाली, हाम्रो भाषामा मूलवासी मङ्गोलहरू एकजुट हुने भए भन्ने कुरा थाहा पाइसके पछाडि 2046 सालमा जनजाति ल्याइदियो, 47 सालमा दलित र 52 सालमा आएर आदिवासी भन्ने शब्दले फुटाउँदैछ। हेर्नुहोस्, अब अहिले भ्रम के छर्दैछ त भन्दा 2047 सालमा संवैधानिक रूपमा दलित बनाइसके पछाडि दलित मङ्गोल होइन आर्य हो, हाम्रै सन्तान हो भन्ने भ्रम छर्दैछ। हेर्नुहोस्, अनि यसो हेर्दै गर्दा यहाँलाई पनि लाग्न सक्ला, झसक्क हेर्दा धेरैजना झुक्किनु भयो होला है, हेर्दा त ठ्याक्कै बाहुन जस्तै छ है, झुक्किनु भयो होला। र बाहुन छेत्रीले पनि एउटा भ्रम छर्दैछन् कि दलित बनाएका समुदाय कसरी आर्य, के अरे कसरी मङ्गोल भए भन्ने भ्रम, अर्थात् हाम्रै सन्तान हुने भन्ने भ्रम छर्दैछ। त म तपाईँहरूलाई केही ऐतिहासिक तथ्य, केही वैज्ञानिक तथ्यहरू प्रमाणित गरिदिन्छु। नेपालमा बाहुन छेत्री आर्य हुन् भने त्यो बाहेक नेपालका सम्पूर्ण समुदायहरू मङ्गोल हुन् भन्ने कुरा म प्रमाणित गर्दैछु, ध्यान दिएर सुन्नुहोला। धेरै कुरा धेरै पर नजाउँ। नेपालको संविधान 2072लाई मात्रै हामीले एउटा आधार बनाएर हेरौँ। नेपालको संविधानको 2072को धारा 84 उपधारा 2लाई मध्यनजर गरेर हेरौँ। त्यहाँनिर यसरी भनिएको छ, महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, मुस्लिम, अल्पसंख्यक पिछडिएको वर्ग भनेको छ। त्यहाँनिर महिलाभित्र को को पर्छ त्यो भनेको छैन, दलितभित्र को को पर्छ त्यो पनि भनेन, जनजातिभित्र को को पर्छ त्यो पनि भनेन, मात्र खस आर्यभित्र को को पर्छ भन्ने कुरा राखेको छ। यस उपधाराका प्रयोजनका लागि खस आर्य भन्नाले क्षेत्री, ब्राह्मण, ठकुरी, दशनामी समुदाय सम्झिनुपर्छ भनेको छ। संसारमा रहेको अघि नै भन्नुभयो मङ्गोल आर्य र नेग्रो, नेपालमा नेग्रो छैन, बाँकी रहे दुईटा समुदाय, मङ्गोल आर्य दुई समुदाय मात्र नेपालमा छ। त्यसमध्ये आर्यनभित्र बाहुन, छेत्री, ठकुरी, दशनामी समुदाय पर्छ भनिसके पछाडि त्यो बाहेक नेपालका समुदाय को हुन् त? मूलवासी मङ्गोल हुन्। नेपालको संविधानलाई रिफरेन्स बनाएर हेर्ने हो भने। र अर्को हिन्दूवादको किताब एउटा गीतालाई मात्रै आधार बनाएर हेरौँ। गीताको कुनै एउटा भागमा भनिएको छ, अघि नै मैले भने जनै नलगाउने, बाहुनको कुलमा नजन्मिने समुदाय शूद्र हुन् है। उसको भाषामा शूद्र हो भने तपाईँ हाम्रो भाषामा मूलवासी मङ्गोल। बाहुन कुलमा जन्मे जनै लगाउने समुदायले के भनेको छ? आदित्य आर्य वंश भनेको छ भने त्यो बाहेकका सम्पूर्ण समुदायहरूको हुन् नेपालका मूलवासी मङ्गोल हुन्। हेर्नुहोस्, र यहाँहरूलाई फेरि लाग्न सक्छ अनुहार किन परिवर्तन भयो होइन, अनुहार फेरि चेन्ज भयो, गोत्र थर पनि मिल्यो भन्ने कुरा आउला। र गोत्र थर यसो हेर्दै गरेको सबै मिलेको होइन रहेछ। लामिछाने भन्ने थर मगर लामिछाने पनि यहाँले भेट्नुहुन्छ, गुरुङ लामिछाने पनि भेट्नुहुन्छ, लामिछाने बाहुन पनि भेट्नुहुन्छ, लामिछाने छेत्री पनि भेट्नुहुन्छ, लामिछाने परियार पनि भेट्नुहुन्छ। यो थर किन मिलेको रहेछ भन्दाखेरिमा यसो अध्ययन गर्दै गएको यो अत्याधिक रूपमा हिन्दूवादको पेलानमा परेको, जुन जुन ठाउँमा बाहुन छेत्रीको अत्याधिक रूपमा पेलानमा परे त्यो क्षेत्रको व्यक्ति अर्थात् त्यो समाजमा चाहिँ थर मिलेको रहेछ। जस्तो मगर भन्ने जो कम्युनिटीमा पनि लामिछाने भन्ने बाहुनको थर घुसाइदियो हेर्नुहोस्। अनि बराल भन्ने छेत्रीमा छ होइन, मगरमा पनि छ, यो पनि घुसाइदियो फेरि हेर्नुहोस्। अनि अर्को साँच्चीकै सबै थरहरू मिलाएको छ त भनेर हेरेको घले भन्ने थर हेर्दै गएँ। जब लिगलिकोटको घले राजालाई मारिसके पछाडि जब घले भन्ने नामलाई लुकाउनको निम्ति धेरै मान्छेहरूले चाहिँ आफ्नो थर परिवर्तन गरेका रहेछन् त्यति बेला हेर्नुहोस्। हेर्दै गरेको नवलपुरमा मैले रिसर्च गर्दै जाँदा घले परियार पनि भेटेँ, घले मगर पनि भेटेँ, घले गुरुङ पनि भेटेँ। हेर्नुहोस्, सबै त मिलेको होइन रहेछ। अब त्यो कसरी बाँच्यो त भन्दाखेरिमा त्यो बाहुन छेत्री अर्थात् त्यति बेला जब घले राजालाई मारिसके पछाडि चाहिँ घले भन्ने वंशलाई चाहिँ सिद्ध्याउने अर्थात् त्यो अगाडि आउनै नदिने एक प्रकार षड्यन्त्र भएको कारणले गर्दाखेरिमा त्यो लुकाउनको निम्ति उनीहरूले चाहिँ त्यो परिवर्तन गरेर बसेको भन्ने कुरा प्रमाणित भेटियो। र यो आधार यसलाई मात्रै हामी रिफरेन्स बनाएर यसलाई आधार बनाएर हेर्दा पनि दलित बनाएका समुदायहरू नेपालका मूलवासी मङ्गोल हो भन्ने कुरा प्रमाणित हुन्छ हेर्नुहोस्। र अब फेसियल चेन्ज अर्थात् अनुहार कसरी परिवर्तन भयो भन्ने कुरामा दुईटा कुरा छ हेर्नुहोस्। पहिलो नम्बरमा अत्याधिक रूपमा मानसिक तनावमा बस्ने हो भने है, अत्याधिक रूपमा मानसिक तनावमा बस्दै गर्दा मान्छेको अनुहार अटोमेटिक ख्याउटे हुन जान्छ, त्यो रुष्ट हुँदै जान्छ। र अर्को कुरा भनेको तपाईँको शरीरमा प्रोटिन र अक्सिडेटिभ एन्टिअक्सिडेन्ट भन्ने दुईटा तत्त्व है, एउटा प्रोटिन अर्को एन्टिअक्सिडेन्ट भन्ने दुईटा तत्त्व तपाईँको शरीरमा 2 देखि 5 वर्ष मात्रै ग्यापिङ गराउनुहोस्, छुटाउनुहोस्, तपाईँको शरीरलाई नदिनुहोस्, तपाईँको शरीर अटोमेटिक चेन्ज भएर आउँछ हेर्नुहोस् है। जब हिजो यो कसरी सुरु भयो त भन्दा हिजो जब पृथ्वीनारायण शाहको बेलामा जब पृथ्वीनारायण शाहको सैनिकसँग अत्याधिक रूपमा भिडन्त गर्दै गर्दा दिग्बन्धन सेनका सैनिकहरूलाई दिग्बन्धन सेनलाई मारिसके पछाडि उसको सैनिकहरूलाई अत्याधिक रूपमा दमनमा कोहीलाई चाहिँ सैनिकको जुत्ता बनाउने, कोहीलाई कसैलाई सैनिकको तपाईँको कपडा सिलाउने, कोहीलाई सैनिकको हतियार बनाउने अत्यन्तै तल्लो दर्जाको काम दिएर अत्याधिक रूपमा दमनमा राखियो, अत्याधिक रूपमा मानसिक तनावमा राखियो। करिब 300-400 वर्ष अत्याधिक रूपमा मानसिक तनाव र पौष्टिक आहार अत्याधिक रूपमा कमी भएको कारणले गर्दा अनुहार चेन्ज भएको छ हेर्नुहोस्। आज हेर्नुहोस् अनुहार चेन्ज भएको सवालमा बाहुन छेत्री धेरैलाई हेर्नुहोस् अत्याधिक रूपमा पौष्टिक आहार पुगेको कारणले गर्दा बाहुन छेत्री पनि आजकल चिम्सो चिम्सो हुँदै आएको छ। याद गर्नुभएको छ? काठमाडौँतिर नवलपुरतिरको त्यो सहरी भेगमा बसोबास गर्ने बाहुन छेत्रीहरू त्यो चिम्सा चिम्सा हुँदै आएछन्। त्यो केले गर्दा त भन्दाखेरिमा अत्याधिक रूपमा एन्टिअक्सिडेन्ट पनि पुग्यो र पौष्टिक आहार अत्याधिक रूपमा खाने भएको कारणले उनीहरू चेन्ज भएर आइसकेका छन्। हेर्नुहोस्, तर ओरिजिनल जिन टेस्ट गर्दाखेरिमा उसको जिन आर्य भएरै जन्मिन्छ। हेर्नुहोस्, आर्यसँगै मिल्छ, त हाम्रो जिन मङ्गोल नै हो, मङ्गोलसँगै मिल्छ। र एउटा ऐतिहासिक तथ्य भन्दै गर्दा सन् 2017, आज 2021, 4 वर्ष अगाडि भारतको अम्बेडकर युनिभर्सिटीबाट एउटा डिएनए बेसको रिसर्च भएको थियो। त्यो डिएनए बेसको रिसर्चमा पनि किनकि भारतमा पनि दलित बनाइएका समुदाय धेरै छन्, त्यो रिसर्च गर्दै गर्दा त्यहाँ दलित बनाएका इन्डियामा पनि छन् दलित बनाएका समुदाय, त्यहाँ दलित बनाएका समुदायको डिएनए र बाहुन छेत्रीको डिएनए चेक गरियो। त्यो डिएनए चेक गर्दाखेरिमा बाहुन छेत्रीको डिएनए युरोपसँग मिल्न गयो, त त्यहाँका दलित बनाएका मूलवासीहरूको डिएनए बाहुन छेत्रीसँग मिलेन। हेर्नुहोस्, यो अस्ति भर्खर 2017 सालमा भएको रिसर्च अध्ययन है। यो कारणले गर्दा नेपालका बाहुन छेत्री बाहेक नेपालका सम्पूर्ण समुदायहरू चाहिँ मूलवासी मङ्गोल हुन् भन्ने कुरा प्रमाणित गर्नु भएको छ। अरू धेरै प्रमाण छ, संस्कारगत हिसाबमा, सांस्कृतिक हिसाबमा अरू धेरै छ, जुन कुरालाई मैले अब अहिले सबै कुरा यहाँ खोल्न सकिनँ, समय अलिक कम भएको कारणले गर्दाखेरिमा आउने दिनमा फेरि भेट्दाखेरि अझ बृहत रूपमा चाहिँ यो विषयमा अझै अध्ययनहरू, गहिरो अध्ययनहरूले यहाँहरूमा पस्किनेछु। त्यस कारणले गर्दाखेरि अब यहाँहरू चाहिँ यो जुन बाहुन छेत्रीले आजसम्म उनीहरूले नेतृत्व गर्दै गर्दा हामीले अत्यन्त रूपमा भ्रमात्मक रूपमा चाहिँ अगाडि बढाइराखेको छ। सिङ्गो मङ्गोललाई विभिन्न जातिगत आधारमा टुक्राएर कहिले जनजाति, कहिले दलित, कहिले आदिवासी, कहिले मतवाली, कहिले किराँती, कहिले भुस्तिग्रे भनेर यो प्रकारको टुक्राएको छ। त्यस कारणले गर्दा यो जुन जातिगत आधारमा र शाब्दिक आधारमा चाहिँ हामी नटुक्रिकन मूलवासी मङ्गोल हो भन्ने कुरा यहाँहरूले प्रष्ट भएर बुझ्नुहोस्। र अर्को कुरा भनेको पार्टीगत आधारमा टुक्र्याउने कुरा। पार्टीगत आधारमा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, बाँका, पाँच नयाँ साथी, पुरानो साथी, के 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 भनेर चाहिँ हामीलाई विभिन्न तल तल तल्लो पार्टीमा चाहिँ लडाएको लडाइँ छ। तर त्यो लडाउँदै गर्दा त्यो माथिको टाउकेको छ, सबै बाहुन छेत्री नै छ। तपाईँ हाम्रो मान्छे त छैन, अहिलेसम्म कुनै पनि पार्टीमा अध्यक्ष त छैन, मेन केन्द्रबिन्दु भनेको त अध्यक्ष हो। त्यस कारणले गर्दा आजसम्म हामीले उनीहरूलाई जिताएर पठायौँ, उनीहरूलाई देश बनाइदियो भनेर पठायौँ, तर उसले के गर्यो, जहाँ जहाँ बाहुन छेत्री छ त्यहाँ त्यहाँ मात्र विकास गर्यो, हो कि होइन? जहाँ जहाँ बाहुन छेत्री समुदाय छ, जहाँ जहाँ आफ्नो समुदाय छ त्यहाँ मात्र विकास गरे, उनीहरूको जीवन मात्र अगाडि बढाउनु, यो प्रकारको कार्यविधि उनीहरूले अगाडि बढाइराखेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा आज तपाईँ हामीले देश उनीहरूले जस्तो प्रकारले चलाए पनि, उनीहरूले हामीले जतिसुकै विभेद गरे पनि, जतिसुकै तल पारे पनि आजसम्म हामीले उनीहरूलाई देश बनाइदियो भनेर पठाएको हो। शाह वंशलाई करिब करिब 250 वर्ष हाम्रो पनि जीवन बनाइदिए भनेर पठाएको हो कि होइन? दिएको हो नि। राणा शासनमा हामी 104 वर्ष उसलाई देश बनाइदिए भनेर सुम्पेकै हो है। कङ्ग्रेसलाई हेरौँ, 2004 सालदेखि आज 78 74 वर्ष भयो, कङ्ग्रेसलाई पनि हाम्रो लागि देश बनाइदिए है भनेर पठाएको 74 वर्ष भयो। हेर्नुहोस्, कम्युनिस्ट 2006बाट अहिले 2078 होइन, 72 वर्ष भयो कम्युनिस्टलाई पनि, माओवादी एमाले भन्नेहरूलाई पनि देश बनाइदिए भनेर पठाएको आज 72 वर्ष भयो। हेर्नुहोस्, तर उनीहरूले त्यो पठाइँदा पनि देश बन्यो, तपाईँ हाम्रो जीवनस्तर सुधार भयो? भएन। हेर्नुहोस्, झन् तपाईँ हामीलाई त विभिन्न नाममा मार्ने, पछाडि पार्ने होइन, विभिन्न षड्यन्त्र गरेर चाहिँ अझै पछाडि 10 पुस्ता पछाडि धकेल्ने, हामीलाई अस्तित्वविहीन बनाउने, पशु जस्तो व्यवहार गराउने षड्यन्त्र मात्रै भइराखेको छ। त्यस कारणले गर्दाखेरिमा अब देश विकास गर्ने, यो देश बनाउने, तपाईँ हाम्रो भावी सन्ततिलाई चाहिँ सुरक्षित रूपमा यही देशमा फल्ने र फुल्ने बनाउनको निम्ति त्यो नेतृत्व परिवर्तन गर्नुपर्नेछ। हेर्नुहोस्, बाहुन छेत्रीले गराउँदैन भन्ने कुरा यो करिब करिब 450 वर्षसम्म त उनीहरूलाई सुम्पेकै हेर्नुहोस्, तर उनीहरूले गर्नेवाला छैन। त्यो नगर्ने भएको कारणले गर्दा त्यो गलत नेतृत्वलाई परिवर्तन गर्नको निम्ति तपाईँको यति बेला तपाईँ हामीले सोच्नुपर्ने बेला भएको छ। फेरि यहाँहरू लाग्न सक्छ एमाले काङ्ग्रेस माओवादीमा पनि हाम्रो मान्छे त छन्, तर त्यो भनेको शरीर चाहिँ हाम्रो मान्छेको हो, तर दिमाग जति बाहुनको छ। हेर्नुहोस् है, मेन चल्ने भनेको त्यो दिमागले गर्ने हो। यो इन्जिन, यो गिदी, शरीर चाहिँ हाम्रो भयो, तर गिदी जति सबै बाहुन छेत्रीको भरिदिएको कारणले गर्दा उसलाई जिताएर अब काम छैन। हेर्नुहोस्, उसले केही गर्नेवाला छैन है। त्यस कारणले गर्दा यो देश बनाउनको निम्ति, यहाँहरूको सम्पूर्ण उत्थान गर्नको निम्ति र तपाईँ हामी साँच्चीकै यो देशका मूलवासी भएर यही देशमा फुल्न र फलाउनको निम्ति मानव जस्तो भएर मङ्गोल अस्तित्वसहित बस्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन नै अबको विकल्प हो। र यहाँहरूले सबै राजनीतिक पार्टीलाई हेरिसक्नु भएको छ कुन चाहिँ पार्टीले कस्तो गर्यो भनेर हेर्नुहोस् है। त्यस कारणले गर्दा यति बेला राजनीतिक विकल्पको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँहरूले चुन्नुपर्ने हुन्छ, चुनाउनु पर्ने हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हाम्रो असली सङ्गठन है, यहाँ बाहुन छेत्री चाहेर पनि आउन सक्ने कुरा रहेन है। यो असली सङ्गठनमा चाहिँ आएर यहाँहरू आएर सँगसँगै यो देशलाई विकास गर्नुपर्ने हुन्छ हेर्नुहोस्, र विकास र उन्नति गर्नुपर्ने हुन्छ। र विकासको सन्दर्भमा हामीले मङ्गोल बाहुन छेत्रीले त विकास नगर्ने भयो भन्ने कुरा बाहुन छेत्रीलाई पनि थाहा छ फेरि हेर्नुहोस् है। त्यस कारणले गर्दा बाहुन छेत्री जो दुःख पाएका बाहुन छेत्रीले पनि अब बुझ्नुपर्ने बेला छ है, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा समानता ल्याइदिँदा, स्वतन्त्रता ल्याइदिँदा, भातृत्वको भावना विकास गरिदिँदा र यो देशलाई पूर्ण रूपमा विकसित तुल्याइँदाखेरिमा त्यो फाइदा भनेको केवल मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै लिँदैन हेर्नुहोस्। त्यो फाइदा नेपालका सम्पूर्ण लोक समुदाय, चाहे त्यो आर्य होस् चाहे त्यो मङ्गोल होस्, सबैले त्यसको उपभोग गर्न पाउँछ। जस्तो हिजो सिङ्गापुर एउटा फोहोरको थुप्रो हुँदाखेरिमा त्यहाँको सिङ्गापुरका व्यक्तिले मात्रै दुःख पाथे, तर आज सिङ्गापुर विश्वको नम्बर 1 देश बन्दाखेरिमा विश्वभरिका व्यक्तिहरूले त्यो विकासको फल, त्यो फाइदा लिइराखेका छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरिमा नेपाल आज यो अविकसित हुँदाखेरिमा दुःख मूलवासी मङ्गोलले मात्रै पाइरहेछन्, बाहुन छेत्री त खासै पाएका छैनन्, कोही कोहीले पाए होलान्। त आज नेपाल भन्ने देश मङ्गोल नेसनल अर्गनाइजेसनले चलाएर मङ्गोल नेसनल अर्गनाइजेसनले सम्पूर्ण चाहिँ एउटा शान्तिसहित समुन्नत नेपाल निर्माण गरिदिँदा त्यसको फाइदा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै होइन, बाहुन छेत्री आफैले पनि लिन पाउनेछन्। त्यस कारणले गर्दाखेरिमा सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई म आह्वान गर्न चाहन्छु, अब देश बनाउनको निम्ति, देशलाई हाँक्नको निम्ति र मूलवासी मङ्गोलको भविष्यलाई सुनिश्चित गर्दै यो देशमा चाहिँ समानता, स्वतन्त्रता, भातृत्वलाई ल्याएर मूलवासी मङ्गोलको भविष्य लेख्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन तयार छ र यहाँहरूले विश्वास गरेर अब आउने दिनहरूमा चुनाव चिन्ह कुखुराको भाले सम्झिनु होला भन्दै समयको कमी छ, त्यस कारणले गर्दा आउने दिनहरूमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई मेरो भनाइहरू यहीँनिर अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।